आदरणीय दर्शक महानुभावहरू नमस्कार, म हिक्मत नेपाली तपाईको माझमा आज अछामको कमलबजार विमानस्थलको परीक्षण उडान सम्बन्धी समाचार ल्याएर उपस्थित भएको छु। अछामको कमलबजार विमानस्थलमा आज परीक्षण उडान सम्पन्न भएको छ। तत्कालीन विद्रोही माओवादीको आक्रमणमा ध्वस्त भएको विमानस्थलको आज 32 वर्षपछि परीक्षण उडान सफल भएको हो। तारा एयरका क्याप्टेन सञ्जीव श्रेष्ठ र टिएस नगरकोटीले जहाज उडाएर कमलबजारमा पुर्याएका थिए। तारा एयरका पाइलट सञ्जीव श्रेष्ठले परीक्षण उडान सम्पन्न पश्चात कमलबजार मिडिया केबीएम टिभी अनलाइन तथा कमलबजार दैनिकसँग संक्षिप्त कुराकानी गर्दै विमानस्थलमा हवाई जहाज उडाउन कुनै समस्या नरहेको बताउनु भएको छ। जहाज उडान दलका प्रतिनिधिलाई कमलबजार नगरपालिकाका नगर प्रमुख यज्ञ प्रसाद ढकाल र उपप्रमुख शारदा विष्ट कोणले फूलमाला तथा खादाले स्वागत गर्नुभएको थियो। कमलबजार विमानस्थलमा सफल परीक्षण उडानपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेलाई आजै कमलबजारमा ल्याएर उद्घाटन कार्यक्रम गर्ने भनिए तापनि मौसम प्रतिकूलका कारण मन्त्री आउन सक्नु भएन। 2058 सालमा निर्माण सम्पन्न भई सञ्चालनको तयारीमा रहेको विमानस्थलको रिपिटर टावर ध्वस्त भएपछि परीक्षण उडान समेत भर्न नपाउँदै बन्द भएको थियो। निर्माण सुरु भएको लामो समयसम्म गति लिन नसकेको विमानस्थलमा आर्थिक वर्ष 2080-81 विनियोजित 1 करोड 50 लाख बजेटले विमानस्थलमा ग्राभेल भएपछि परीक्षण उडान भरिएको हो। ग्राभेल नहुनुभन्दा यसअघि तत्कालीन मन्त्री लोकेन्द्र विष्ट मगरको पालामा परीक्षण उडान सफल भएको थियो। परीक्षण उडानको तयारी भएपछि एक महिना पहिले नै परीक्षण उडानको संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीले समेत विमानस्थलको अनुगमन गर्नुभएको थियो। आजको परीक्षण उडानको कार्यक्रममा क्याप्टन सञ्जय श्रेष्ठका अनुसार अब नियमित उडानका लागि कुनै समस्या नरहेको बताइसके पश्चात त्यहाँ स्वागत गरिएको थियो भने सँगै विभिन्न अछाम स्थित राजनीतिक दलका प्रतिनिधि, माननीय सांसद, पूर्व सांसद लगायत विशेष व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। विमान हेर्नका लागि कमल बजारका विभिन्न वडाहरूबाट सँगै छिमेकी पालिकाहरूबाट पनि विमान हेर्नका लागि विमानस्थलमा थुप्रै व्यक्तिहरूको सहभागिता रहेको थियो। देख्न सक्नुहुन्छ क्याप्टेनलाई यसरी स्वागत गरिएको दृश्य तपाईँको माझमा हामीले भिडियोमा प्रस्तुत गरेका छौँ। यी फोटो तथा भिडियोहरू म प्रस्तोता हिक्मत नेपालीले तपाईँका लागि क्यामेरामा कैद गरेको यी फोटाहरूलाई जोडेर भिडियो बनाएको छु। तपाईँलाई मन परेमा लाइक गरिदिनुहोला। हाम्रा फेसबुक पेजहरू केबीएम खबर, कमलबजार दैनिक लगायतका पेजहरूलाई फलो गरिदिनुहोला भने हाम्रो केबीएम टिभी अनलाइन युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनुहोला। लाइक, सेयर, सब्सक्राइब सँगै हामीलाई मन पराएर फलो गरिदिनुहुनेछ भन्ने अपेक्षासहित यस्तै यस्तै भिडियो ल्याउनका लागि हामीलाई हौसला प्रदान गरिदिनुहोला भन्ने आग्रह गर्दै मेरा सम्पूर्ण सहकर्मी मित्रहरूलाई धन्यवाद दिँदै म प्रस्तोता हिक्मत नेपाली आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।